नमस्कार, ओपिट्याब युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। अघिल्लो बसाइमा हामीले नेपालको प्रेस कानुनका बारेमा चर्चा गरेका थियौँ भने आजको बसाइमा हामीले नेपालको समाचारपत्र र प्रसारण माध्यमको इतिहासका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रमलाई अगाडि लैजाउँ। नेपालमा सञ्चार माध्यम सङ्गठनको इतिहासलाई गोरखापत्र प्रकाशनको इतिहाससँग जोडेर हेरिन्छ। विक्रम सम्वत 1958 वैशाख 1 गते सोमबार गोरखापत्र छाप्नका लागि श्री 3 देव शमशेरद्वारा नरदेव मोतीकृष्णलाई दिएको निर्देशनमा सञ्चार माध्यमको सङ्गठन र व्यवस्थापनका बारेमा उल्लेख गरेको पाइन्छ, जसमा प्रत्येक साता 1000 प्रति गोरखापत्र छाप्नु, त्यसमा अनौठा कुराहरू छाप्नु, अड्डा अदालत फोहोर भएका कुराहरू लेख्नु, हाकिम नबसे, जुलुस अन्याय भए करार गरी हाकिम बदलिए, फजुल गरे, खेतीपातीको उन्नति बारेमा वीरतापूर्वक भालु चितुवा मारे बेदाममा छाप्नु भनेर लेखिएको थियो। कसैले म फलानु इलाम जान्दछु जागिर पाऊ भन्न आए पैसा लिई छापिदिनु भनेर भनिएको थियो। स्वर्गवासी श्री 3 महाराजको तारिफ छाप्नु, तर फौज सरकारको आय व्यय, सिमानाको विकट बाटो, सुनखानी र श्री 3 दरबारमा रहेका आइमाई तथा हाम्रो तारिफ हुने कुरा नछाप्नु भनेर उल्लेख गरिएको थियो। त्यसैगरी गोरखापत्र प्रकाशनको व्यवस्थापन गर्न सदनबाट गरिएका निर्माणमा पण्डित नरदेव पाण्डेले पुर्जी हेरी गोर्खाली अखबार हप्ताभरिमा जम्मा 1000 थान छापा गरी जारी गर्ने काम तिम्रा तालुकमा राखी बक्स्याको हुनाले सो कामलाई मद्दत समेत गर्न टाइप छापाखाना, लेथोग्राफ छापाखाना समेत गाभी तपसिल बमोजिम उर्दी सवाल गरी बक्साको छ। सो बमोजिम रित पुर्याई काम गर भनिएको छ। तपसिलमा भनिएको छ, टाइप छापाखानामा रहेका अरू कागज जो जो छ पण्डित साधुराम देवकोटासँग लेथोग्राफ र छापाखानामा रहेका मालहरू लेफ्टिनेन्ट कर्नेल जुङ्गबहादुर रावत छेत्रीसँग बुझी लिई साथमा राख्नु भनेर भनिएको छ। यो अखबार हप्तामा 1000 थान हिसाबले छापी सो सो अखबार जजसले लिनमा दरकार गर्छन् वर्ष 1 अखबार थान 1 को मोरु 3 का दरले लिने गरी दिनु भनेर भनिएको छ। सो छापाखानाको काम चलाउनलाई टाइप छापाखानाको र लेथोग्राफ छापाखानाको कामदार कारिन्दा बाहेक अरू तलब मसलन्द खर्चलाई तपसिल बमोजिम रुपैयाँमा एकै पटक कौशितोष खानाबाट बक्साको हुनाले साल तमाम भएपछि अखबार बिक्रीको आम्दानी सदर मुलुकी खानामा दाखिल गरी रसिद लिनु भनेर भनिएको छ। उपरोक्त कुराले गोरखापत्रको सङ्गठन कसरी गर्ने र व्यवस्थापन कसरी गर्ने भन्ने स्पष्ट गरेको थियो। यसैलाई नेपालको सञ्चार माध्यमको सङ्गठन र व्यवस्थापनको सुरुवात मान्नुपर्छ। व्यवस्थापनको कुरालाई हेर्दा गोरखापत्र सम्बन्धित उक्त सदनले प्रेस नियम र आचार संहिताको समेत काम गरेको छ। नेपालमा आम सञ्चार माध्यम व्यवस्थापनको इतिहास यहीँबाट क्रमशः विकास हुँदै गएको पाइन्छ। यसमा 2007 सालमा प्रजातन्त्रको पुनर्स्थापना भएपछि खुला वातावरणले झनै सहयोग पुर्यायो। पत्रपत्रिका प्रकाशन गर्ने लहर नै छायो। 2007 सालको परिवर्तनपछि पनि सुरुमा सञ्चार क्षेत्रको विकासको लागि कार्य भएको थिएन। 2008 सालमा एउटा विभाग स्थापना गरी सरकारी प्रचार थालिएको थियो भने 2008 सालपछि गृह मन्त्रालय अन्तर्गत प्रचार विभाग खडा गरिएको थियो। नेपालमा गोरखापत्रको प्रकाशनपछि सञ्चार माध्यमको सङ्गठनलाई व्यवस्थापन गर्न केही कानुनी प्रयासहरू भएको पाइन्छ। खास गरी मुलुकी ऐनको पाँचौं भाग अदलमहलमा पनि कुन कुन कुरा छाप्न हुन्छ हुँदैन, स्वीकृति लिन आए कसरी दिने, दस्तुर कति लिने जस्ता व्यवस्थापनसँग सम्बन्धित कुराहरू उल्लेख छन्। 2007 सालदेखि नेपालमा समाचारपत्र प्रकाशनमा बाढी आए पनि तिनले कुनै व्यवस्थापन र सञ्चारको विकास गरेको पाइँदैन। विक्रम सम्वत 2017मा प्रजातन्त्रको अन्त्य र पञ्चायत शासनको प्रारम्भसँगै सञ्चार क्षेत्र प्रतिबन्धको अवस्थामा रहेको हुँदा यसले कुनै उल्लेखनीय व्यवस्थाको निर्माण गर्न सकेन। विक्रम सम्वत 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि नेपालमा समाचारपत्र व्यवस्थापनको क्षेत्रमा अभूतपूर्व कार्य हुँदै आएका छन्। गोरखापत्र सरकारी प्रकाशन भएकाले सरकारी मातहतमा व्यवस्थित हुँदै आए पनि यो समयपछि निजी समाचारपत्रहरू पनि व्यवस्थित रूपमा अगाडि आए। कान्तिपुर पब्लिकेसन, कामना प्रकाशन समूह जस्ता व्यवस्थित प्रकाशन गृहको स्थापनाले नेपालमा समाचारपत्रको व्यवस्थापनमा उल्लेखनीय विकास भयो।
वर्तमानमा सरकारी समाचारपत्र गोरखापत्र संस्थानबाट व्यवस्थित छ भने निजी माध्यमतर्फ कान्तिपुर पब्लिकेसन, कामना प्रकाशन समूह, आपका हाउस लगायत अन्य निजी पत्रपत्रिकाको व्यवस्थापनलाई हेर्दा नेपाली समाचारपत्रको व्यवस्थापनमा उल्लेखनीय विकासको उदाहरण मान्न सकिन्छ। ब्रोडकास्टिङ मिडिया अर्थात् प्रसारण माध्यमको व्यवस्थापनको इतिहासलाई हेर्दा नेपालमा विक्रम सम्वत 2007 साल मङ्सिरमा प्रजातान्त्रिक आन्दोलनका क्रममा योद्धाहरूले विराटनगरको जुटमिलबाट प्रजातन्त्र रेडियोको नाममा नेपालमा रेडियोको प्रसारण गरेका थिए। प्रजातान्त्रिक रेडियोको नामबाट सुरु भएको सो रेडियोलाई सिंहदरबार सारेपछि रेडियो नेपाल भनियो। फागुन 7, 2007मा काठमाडौँ सारिएपछि सो रेडियो स्टेसनबाट चैत्र 20बाट विधिवत रूपमा प्रसारणको सुरुवात गरियो। सुरुमा रेडियो 250 वाटको ट्रान्समिटरबाट प्रसारण हुन्थ्यो। सुरुमा 4 घण्टामा प्रसारण गरिएको रेडियो नेपाल 2017 सालमा 5 घण्टा, विक्रम सम्वत 2025 सालदेखि दिनको 12 घण्टा प्रसारण हुन थाल्यो। 2041 सालमा रेडियो नेपाल सङ्गठनात्मक परिवर्तन हुन पुग्यो। जस अनुसार यस अघिसम्म श्री 5 को सरकारको प्रसारण विभाग अन्तर्गत रहेको रेडियो नेपाललाई रेडियो प्रकाश विकास समिति अन्तर्गत राखियो। यस्तै प्रसारण माध्यमको कुरा गर्दा 2041 साल माघ 17 गतेदेखि नेपालमा टेलिभिजन प्रसारण सुरुवात भएको हो। त्यतिबेला यसलाई परियोजनाको रूपमा स्थापना गरिएको थियो। 2043 पौष 14 गतेबाट मात्र नियमित प्रसारणको थालनी भएको हो। नेपाल टेलिभिजन 2042 पुस 12 गतेबाट सञ्चार संस्था ऐन 2028 अन्तर्गत संस्थानमा परिणत भएको हो। सिंहदरबारमा नेपाल टेलिभिजनको आफ्नै उत्पादन स्टुडियो छ, जसबाट विभिन्न कार्यक्रमहरू रेकर्ड भइरहेका हुन्छन्। वर्तमानमा नेपाल टेलिभिजनले क्षेत्रीय प्रसारण केन्द्र र रिले स्टेसन स्थापना गरी प्रसारण गरिरहेको छ। 2053 माघदेखि निजी क्षेत्रमा इमेज च्यानल र साङ्ग्रिला च्यानलले नेटिभीको समय खरिद गरी कार्यक्रम सुरु गरेका थिए। हाल नेपालमा निजी क्षेत्रका Kantipur channel Nepal, Image channel, Sagarmatha television, Avenue channel लगायत दर्जनौं निजी व्यवस्थापनको टेलिभिजनहरू प्रसारण भइरहेका छन्। नेपाल टेलिभिजनको व्यवस्थापन सरकारले गर्ने गर्छ। यसको प्रशासनिक संरचनालाई हेर्दा नेपाल सरकारले यसका अध्यक्ष र महाप्रबन्धक लगायत 5 जनाको नियुक्ति गर्ने र सोही सञ्चालक समितिले आवश्यक सञ्चालन गर्ने गरेको देखिन्छ। त्यस्तै वर्तमान समयमा प्रसारण माध्यममा ज्यादै विस्तार र लोकप्रिय माध्यमहरू नेपाल राष्ट्रिय प्रसारण ऐन 2049 लागू भएपछि सुरु भएको हो। रेडियो नेपालले 2052 कार्तिक 30 गतेबाट एफएम ब्यान्डमा प्रसारण सुरु गरेको थियो। नेपालमा एफएम ब्यान्डमा प्रसारण गर्न इजाजत पाएको पहिलो प्रसारण संस्था रेडियो सगरमाथा हो, जसलाई सरकारले इजाजत दिँदा रेडियो ऐन 2014, सञ्चार संस्था ऐन 2028, राष्ट्रिय प्रसारण ऐन 2049 र राष्ट्रिय प्रसारण नियमावली 2052 का अतिरिक्त थप 15वटा शर्तहरू समेत पालना गर्नुपर्ने गरी इजाजत दिएको थियो। हाल देशमा 200वटा भन्दा बढी एफएम रेडियो प्रसारणका लागि स्वीकृत भइसकेका छन् भने सरकारले शर्तहरू पनि खुकुलो बनाएको छ। नेपाली माध्यमको व्यवस्थापनलाई हेर्दा यी माध्यमहरू विशेषतः सरकारी र निजी माध्यमको रूपमा हेर्न सकिन्छ। सरकारी माध्यमहरू सरकारको आर्थिक सहयोग, प्रशासनिक लगानीकर्ताको प्रभाव, सरकारी नीति नियम तथा आफ्नै नीति नियममा पनि व्यवस्थापन भएका छन्। वर्तमान समयमा हेर्दा माध्यमहरू पहिलेभन्दा व्यवस्थित र आर्थिक रूपमा सक्षम बन्दै गएको देखिए पनि राजनीतिक प्रभाव र विभिन्न कारणले राम्ररी व्यवस्थापन हुन नसकेको अवस्था पनि यथावतै रहेको छ। श्रोताहरू, आजको कार्यक्रममा हामीले नेपालमा समाचारपत्र र प्रसारण माध्यमको इतिहासका बारेमा चर्चा गर्यौं। आगामी बसाइमा पनि यस्तै पत्रकारिता र आम सञ्चारसँग सम्बन्धित विषयवस्तुहरूलाई उठाउनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।